नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बङ्गलादेशमा फेरि उथलपुथलको संकेत, सेनाको अल्टिमेटमसँगै त्रिपक्षीय दबावमा अन्तिम सरकारमा छलफल। आजबाट दिउँसो 4 घण्टा बन्द गरिने नागढुङ्गा नौबिसे सडक खण्ड सुधारको काम भइरहेको अवस्था, नेताहरूले गरेको योगदान जनता सामु लैजानु पर्ने शेरबहादुर देउवाको भनाई। हामी समाजवादी क्रान्तिको आधार तयार पार्ने प्रक्रियामा छौँ। प्रचण्ड देश केही भएर होइन नभएर भन्ने जस्ता कामहरू भरम छर्न यति बेला फेसन जस्तो भएको उप प्रधानमन्त्री सिंहको भनाई। सोती हत्याकाण्ड जेठ 10 गतेका लागि कालो दिनको रूपमा स्मरण गर्दै प्रदर्शन जारी। संघीयताबारे छलफल गर्न राष्ट्रिय सभा सदस्यहरू आफ्नै निर्वाचन क्षेत्रमा। सर्लाहीमा टिप्पर र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, दुईजना गम्भीर घाइते। कम्युनिस्टहरू नसुध्रिए 84 सालको चुनावमा जनताले बढार्छन् झलनाथ खनाल। मधेस प्रदेश सरकार पनि पालो पालो नेतृत्व गर्ने समझदारी छ गृहमन्त्री लेखक। रासपाले नयाँ संसदीय दलको नेता बनाउन यज्ञमणिको सुझाव। राजावादीहरू कुन शक्तिको आडमा गणतन्त्र विरुद्ध धावा बोल्दैछन् त सम्पूर्ण विषयमा जानकारी। राति देशका विभिन्न ठाउँमा वर्षा र हुरी हावा चल्ने संकेत, सतर्कता रहनुहुन अनुरोध। रासपाको चिन्ता, अदालतबाट न्याय पाइन्छ भन्ने जस्तो जनविश्वास पनि घट्न नपरोस् र जनतालाई विश्वास घटेको महसुस नहोस् भन्दै चेतावनी। रासपाले माग्यो गृहमन्त्री लेखकको राजीनामा, नत्र संसद अवरुद्ध गर्ने। अनियमितता ठहर भएर राजनीतिमा देखा पर्दैन, यदि मैले भ्रष्टाचार गरेको छु भने झुन्डिएर मर्छु रमेश लेखक। पहिरोले काली गण्डकी करिडोर अवरुद्ध। अस्ट्रेलियाको पूर्वी क्षेत्रमा बाढीको ठूलो प्रकोप, हजारौं घर विस्थापित। अब सुन्नुहोस् समाचार विस्तारमा। हामी समाजवादी क्रान्तिको आधार तयार पार्ने प्रक्रियामा छौँ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिको आधार पार्ने प्रक्रियामा आफूहरू लागिरहेको बताएका छन्। पुष्पलाल लोकमार्ग जनजागरण अभियान अन्तर्गत शनिबार कास्कीमा आयोजित जनसभालाई कार्यक्रममा प्रचण्डले बताएका छन्, हुलाकी मार्ग र पुष्पलाल लोकमार्गमा माओवादीले चलाएको अभियान क्रान्तिकारी भएर अगाडि बढ्दछ। कार्यनीतिका कुरा मात्रै नभएर समाजवादी क्रान्तिको आधार तयार पार्नका लागि पनि आफूहरू भिजनका सहित अगाडि बढेको बताएका छन्। उनले नयाँ क्रान्तिको माध्यमबाट मुलुकमा राजनीतिक स्थायित्व र भ्रष्टाचारको अन्त्य गर्दै आर्थिक समृद्धि कायम गर्ने मुख्य जिम्मेवारी माओवादीको भएको जिकिर गरेका छन्। प्रचण्डले अहिले मुलुक माओवादीमय हुँदै गएको उल्लेख गर्दै आगामी निर्वाचनमा माओवादी पहिलो पार्टी बन्ने दावी समेत गरेका छन्। माओवादी पहिलो पार्टी र समाजवादीको आधार निर्माण हुने बताएका छन्। प्रचण्डले माओवादीले पहिलेदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्नुपर्ने भन्ने आइरहेको छ, तर कसैले नमान्दा र संसद बचाउनको लागि र संविधान बचाउनको लागि आफूहरू चुकेको समेत बताएका छन्। देशमा केही भएन भनेर भरम छर्ने कुरा फेसन जस्तो भएको उपप्रधानमन्त्री सिंहको भनाई। उपप्रधान तथा एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएन भनेर भरम छर्ने कुरा फेसन जस्तो भएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ काठमाडौँ नगरपालिका समितिले प्रथम अधिवेशनलाई संशोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले के भयो र के भएको छ जस्ता भाष्यहरू बनाएर प्रजातन्त्रले के ल्यायो र गणतन्त्रमा के भयो भन्ने अभिव्यक्तिहरू र स्वतन्त्रताको अधिकार कसले दियो भन्ने प्रश्न समेत आएको बताएका छन्। सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकारहरूको संरक्षण गर्ने काम सबैको भएको बताएका छन्। सकारात्मक कुरालाई प्रचार गर्ने काम भइरहेको भन्दै र सकारात्मक कुरालाई नराम्रो भन्दै प्रचारबाजी चलेको समेत उनले जिकिर गरेका छन्। उप प्रधानमन्त्री सिंहले भने, अहिले एउटा फेसन जस्तो भएको छ, के भएको छ र त्यो प्रजातन्त्रले के ल्यायो र के दियो र भन्ने जस्ता भाष्यहरू तयार पारेर आफूहरूलाई तल पार्न खोजेको समेत बताएका छन्। उनले भने, अहिलेको समय खालि नेगेटिभ कुरालाई मात्र हाइलाइट गरिएको छ, खालि नेगेटिभ कुरा मात्र प्रचार गरिएको छ। जनताको लागि सरकारले गरेको काम कारबाहीमा कसैले पनि ध्यान दिएको छैन, केवल दिएको छ त नेगेटिभ कुरालाई मात्र प्रोत्साहन गरेको बताएका छन्। उपप्रधान सिंहले जनताको अधिकार सुरक्षा राख्ने कुरामा सबैले ध्यान दिनुपर्ने समेत बताएका छन्। रासपाले माग्यो गृहमन्त्रीको राजीनामा, रवि लामिछानेबारे के भयो त यसबारे पनि चर्चा गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। शनिबार जारी एक विज्ञप्तिमा रासपाले हालै भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी प्रकरणमा गृहमन्त्री र उनका सचिवहरूको संलग्नता सार्वजनिक भएको प्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै तत्काल राजीनामा दिनुपर्ने गृहमन्त्रीलाई आग्रह समेत गरेका छन्। विज्ञप्तिमा भनिएको छ, विगतमा सांसद रमेश लेखकले नै संसदमा प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनु पर्छ भनेर विभिन्न दृष्टिकोणबाट सम्झाउनु भएको थियो। त्यो कुरालाई हामीले स्मरण गराएका छौँ। यथाशीघ्र गृहमन्त्रीको पदबाट राजीनामा दिएर यस विषयमा निष्पक्ष अनुसन्धानलाई सघाउन पनि हामीले अनुरोध गर्दछौँ। साथै यस मुद्दालाई लिएर आगामी दिनमा सदन अवरुद्ध हुँदा त्यसको उत्पन्न गर्ने नेपाली राजनीतिप्रति घृणाको कारण पनि घृणा बन्न नपुगोस्। हामीले गृहमन्त्री लेखकलाई राम्रैसँग सम्झाएका छौँ। तपाईँले मार्ग प्रशस्त गर्नुपर्दछ र छानबिनको लागि सघाउनु पर्दछ। यदि त्यस्तो गर्नु भएन भने सांसद समेत रोकिदिने रासपाले चेतावनी दिएको छ। विज्ञप्तिमा पार्टी सभापति रवि लामिछाने सम्बन्धी पनि सर्वोच्च अदालतको हालैको आदेशबाट समेत प्रतिक्रिया आएको छ। सर्वोच्चको शुक्रबार तुलसीपुर उच्च अदालतको आदेशलाई सदर गरेसँगै रासपाले उक्त निर्णय कानुनी रूपमा स्वीकार गर्ने बताएको छ। तर सहकारी र सहकारीको मुद्दामा रवि लामिछानेको भूमिकालाई तथ्यहीन जबरजस्ती जोडिएको आशंका समेत गरेको छ। विज्ञप्तिमा भनिएको छ, सहकारी बचतकर्ताको अरबौं रकम अपचलनमा संलग्नताहरूलाई गरिएको व्यवहार र कम्पनी ऐन अनुसार हेर्नुपर्ने मुद्दालाई जबरजस्ती सहकारीसँग जोडिएको र यस निर्णय लिएको भन्दै आशंका समेत उब्जिएको बताइएको छ। राजनीतिक प्रतिशोध र राज्यले अनावश्यक पीडा दिइरहँदा अदालतबाट न्याय पाइन्छ भन्ने जनविश्वास कमजोर नबनोस् भन्दै समेत र बन्न नहुने भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। अब यस्तो अवस्थामा के होला? यसैबीच रासपाको केन्द्रीय समितिको आकस्मिक भर्चुअल बैठक शनिबार अपराह्न 4 बजे बसेको र अर्को बैठक जेठ 11 गते दिउँसो 2 बजे पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा हुने समेत पार्टी कार्यवाह प्रवक्ता मनिष झाद्वारा हस्ताक्षरमा विज्ञप्तिमा लेखिएको छ। राजावादीहरू कुन शक्तिको आडमा गणतन्त्र विरुद्ध धावा बोल्दैछन् त यसबारे पनि चर्चा गरौँ। चैत 15 गते तिनकुनेको हिंसात्मक गतिविधिका कारण शिथिल भएका राजावादीहरू फेरि एकजुट भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध धावा बोल्ने प्रयास गरेका छन्। नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन मितिले गणतन्त्र स्थापनाको दिवस जेठ 15 गतेदेखि अनिश्चितकालीनका लागि आन्दोलन गर्ने घोषणा गरेको छ। चैत 15 गतेमा तिनकुनेमा राजावादीले गरेको कार्यक्रम हिंसात्मक बनेपछि सरकारले पनि उनीहरूको तयारी र गतिविधिलाई सचेततापूर्वक हेर्न थालेको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा प्रवृत्ति सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राजावादीहरूले वर्तमान व्यवस्था विरुद्ध चुनौती दिने प्रयास भएको र यसको कडा प्रतिवाद गर्ने समेत चेतावनी दिएका छन्। बिहिबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मन्त्री गुरुङले भनेका छन्, जेठ 15 गते गणतन्त्र दिवसको भव्य रूपले मनाउनु पर्ने समेत बताएका छन्। त्यसै दिन गणतन्त्रलाई चुनौती दिने राजावादीहरूले प्रयास गर्दैछन्। साथै संविधान र व्यवस्था विरोधी गतिविधि गरेको यथोचित यसको लागि भने आफू प्रतिकारमा उत्रिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार पोखराको एक कार्यक्रमलाई सम्बोधन गर्दै फेरि प्रतिगमनहरू फर्काउने सपना देख्न नहुने चेतावनी दिएका छन्। प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टरको सुविधा दिने जस्ता उत्ताउले कुरा पनि गर्न नगर्न अनुरोध गरेका छन्। म भन्न चाहन्छु, कुनै पनि प्रतिगमनको कुरोले धुलो चटाउन नपरोस्। धेरै फुइँ फुइँ र चुइँ चुइँका कुरा गर्दा आफूहरू हिलोमा गाडिएको समेत आफूलाई थाहा नहुने त्यस्तो नहोस्। त्यसैले म भन्न चाहन्छु, मलाई भाग्नलाई हेलिकप्टर होइन, तिमीहरूलाई भाग्नलाई केही पनि पाउने छैनौ भन्दै भन्दछन् केपी शर्मा ओली। पूर्व राजा ज्ञानेन्द्रसँगको भेटवार्तामा हौसिएका राप्रपा नेपाल अध्यक्ष राजेन्द्र लिङ्गदेल र राप्रपा नेपालका अध्यक्ष कमल थापा ओलीलाई हेलिकप्टरमा भाग्न सुविधा दिने बताएका थिए। प्रधानमन्त्रीले उमेरको हिसाबले पनि भाग्न सक्दैनन्, भाग्न सकिन्छ भन्ने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्दछ, हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिइनेछ, जेठ 6 गते लिङ्गदेलले भनेका थिए। यही कुरोलाई यति बेला आपत्ति रूपमा लिइरहेको छ। गणतान्त्रिक रूपमा र शासनीय रूपमा हेर्ने हो भने सडकमा बढ्दो जनआक्रोश अनुभव गर्न सकिन्छ। यति बेला किन आकलनका साथ पूर्व राजा ज्ञानेन्द्रले फागुन 7 गते प्रजातन्त्र दिवसको दिन अवसर पारेर राष्ट्र निर्माणका लागि साथ दिन आग्रह समेत गरेका थिए।
रवि लामिछानेबारे सर्वोच्च अदालतले पछिल्लो आदेशसँगै दिएको एउटा चेतावनी के हो त? आउनुहोस् यसबारे छलफल गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने तल्लो अदालतको निर्णयलाई सदर गर्दै सर्वोच्च अदालतले शुक्रबार दिएको आदेशमा एउटा विषयबारे निकै चर्चा भइरहेको छ। अदालतबाट हुने गरेका विभिन्न आदेश तथा फैसलाबारे गरिने टीका टिप्पणीप्रति सर्वोच्च न्यायालयले चासो व्यक्त गरेको हो। भूतपूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेबारे उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश जारी गर्ने न्यायाधीशहरूबारे सामाजिक सञ्जालमा एवं अन्य सञ्चार माध्यममा लाजपूर्ण अनावश्यक टीका टिप्पणी भएको बताइएको छ। विषयमा आफूलाई जानकारी गराइएको सर्वोच्च अदालतले जनाएको छ। उसका अनुसार अधिवक्ताहरूबाटै त्यो टिप्पणी नभएको पनि यति बेला व्याख्या भएको छ। रवि लामिछानेलाई थुना बाहिर रहेर मुद्दा लड्न सर्वोच्च अदालतले किन दिएन त अनुमति? रवि लामिछाने थुनामा पुग्दा पनि जीबी राईलाई समात्ने प्रयास किन असफल भएको छ त? जीबी राईलाई किन समाउन सकिएन त? अदालतबाट भएका आदेश एवं फैसलाहरू समेत स्वइच्छा संरचना र टीका टिप्पणीमा सदैव अपेक्षित हुने गरेको बताइएको छ। यो योजित ढङ्गले न्यायाधीशहरूको मान मर्यादा गर्ने र जनमानसम्म भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्य अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि आदेश जारी गरिएको छ। सर्वोच्चले भनेको छ। उच्च अदालत दाङको बुटवल इजलासले गत चैत 22 गते लामिछानेलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। आदेश लगतै प्रहरी लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेको थियो। आदेशको पत्र नआउँदै पक्राउ परेको भनिएको पत्नी निकिता पौडेलको बन्दी प्रत्यक्षीकरणको निवेदनमा पनि निवेदन दर्ता भएको थियो। अदालतले गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलनको आरोप लागेका सह प्रतिवादी छविलाल जोशी सहित कुमार रप्तेल र अन्य प्रतिवादीबाट प्राप्त घटना र विवरण र कागजात तथा तत्काल प्राप्त प्रमाणबाट लामिछाने कसुरदार रहने विश्वस्त गरिएको पनि देखिएको भन्दै शुक्रबार अदालतले यस्तो आदेश उल्टाएको हो। एउटा चेतावनी। यो विषयमा बोलेर सर्वोच्च अदालतले आफ्नो तर्फबाट एउटा सन्देश दिएको कानुन विरुद्धहरूको बीबीसीलाई बताइएको छ। के बताइएको छ त? वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यका अनुसार आधुनिक समयमा न्यायपालिकाले गरेका फैसला तथा आदेशहरूबारे आलोचनात्मक मूल्याङ्कन र टीका टिप्पणी गर्नलाई छुट छ भने आफ्नो दृष्टिकोण रहेको सर्वोच्च अदालतले बताउन खोजेको देखिन्छ। कसैले केही टीका टिप्पणी गर्न साथ मानहानि हुने मुद्दा चलाइहाल्नु पर्ने किसिमको नीति अहिले न्यायपालिकाहरूको छैन। न्यायपालिका पनि जनताप्रति जवाबदेही हुनुपर्छ भन्ने कुरामा उनीहरू समेत सचेत छन्। बीबीसी न्युज नेपालीसँग गरेको कुरामा। तर त्यो सँगसँगै न्यायाधीश र उनीहरूले गरेका आदेश एवं फैसलाबारे नियमवश लाक्षणा लगाउने, न्यायपालिकाप्रति जनआस्था घटाउने उद्देश्यले प्रेरित भएर कसैले चाहे बमोजिम आदेश नआएको कारण गाली गलोज गर्ने, होच्याउने र नमिल्दो टीका टिप्पणी गर्नु हुँदैन, किनकि त्यसबाट अदालतप्रति जनआस्था घट्न जान्छ। त्यसैले समग्र समाजमा घाटा हुने काम गर्नु हुँदैन। यसले हामीले सबैलाई चेतावनी दिएका छौँ। यो प्रवृत्ति जारी रहोस् भन्ने मानहानि हुने चलन चल्ती रह्यो भने के हुन्छ त? के रवि लामिछाने मात्र दोषी हुन् त? अरूले न्याय पाउनु पर्दैन भन्दै यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी चलेको छ। रवि लामिछाने माथि मुद्दा चल्दा रासपाको भविष्यमा के असर पर्छ, के भयो भने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्छ वा चल्ने कस्तो सजाय हुन्छ भन्ने विषयमा पनि यति बेला धारणा राखेका छन्। रवि लामिछानेले कहाँबाट बुझाए त 2 करोड रुपियाँ भन्दा बढी धरौटी, ब्याकग्राउन्ड के थियो भन्ने विषयमा पनि प्रश्न उठेको छ। रवि लामिछानेलाई कारागार पठाउने उच्च अदालतको आदेशका आधार कारण के हुन् देखाऊ भन्नेमा पनि यति बेला प्रश्न उठेको छ। विश्व पौडेलले आफै प्रमाणित गरे आफ्नो योग्यता। नवनियुक्त गभर्नर विश्व पौडेलले गभर्नर जस्तो जिम्मेवार र मर्यादित पदका लागि आफै अयोग्य रहेको प्रमाण गरेका छन्। उनी कानुनी रूपमा अयोग्य त छँदै थिए, आचरणगत सोच र शैलीमा पनि देशको मौद्रिक नीति सञ्चालनका लागि अयोग्य रहेको कुरा नियुक्ति लगतै प्रमाणित भएको छ। पौडेलले गभर्नर पदको जिम्मेवारी सम्हाले लगतै दिएको अन्तर्वार्ता र अंशहरू हेर्ने हो भने अहिले सामाजिक सञ्जालमा छाएका छन्। उक्त अन्तर्वार्तामा उनी आफूलाई उच्च प्राज्ञिक र बौद्धिक व्यक्तिका रूपमा चिनाउन खोज्छन्, तर उहाँ त्यो फुर्सो अभियान समेत देखिँदैन। उनले निकै क्षुद्र अशब्दहरू र अमर्यादित टीका टिप्पणी समेत गरेका छन्। पौडेल गत 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार थिए। उनी त्यहाँ पराजित मात्र भएनन्, निकै कमजोर मत ल्याएर दोस्रो भए। रासपाका हरि ढकालले उक्त स्थानमा विजय प्राप्त गरे। दोस्रो नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे भए र ती दुवै उम्मेद्वारहरूभन्दा निकै ठूलो दूरीसहित तेस्रो भएका पौडेल अहिले आफू जति जान्ने सुन्ने कोही नभएको र चुनाव जित्नु कुनै ठूलो कुरा नरहेको भन्दै अन्तर्वार्ता दिइरहेका छन्। यदि मात्र होइन, उनले निर्वाचित र जनप्रतिनिधिहरूलाई गजडी भन्ने समेत भ्याइसकेका छन्। यो भनेको जनादेश र जनप्रतिनिधिको अपमान मात्र होइन, निर्वाचन र निर्वाचित संस्थाको अवहेलना समेत गरेका छन्। राज्यले निकै भरोसा गरेर उच्च अदालतको जिम्मेवारी दिइरहेपछि र दिएको अवस्थामा यति नीच खालको अभिव्यक्ति दिनु भनेको ती निर्णयकर्ताको अभिव्यक्तिमाथिको प्रश्न उठ्नु हो। जन अभिमतमा भनेको लोकतन्त्रको प्रमाण हो। जनताबाट अनुमोदित भएर आउनु भनेको सार्वभौमिक सत्ता प्रयोग गरेको अख्तियार पाउनु हो। लोकतन्त्रमा जनादेश एकाध नेताको मात्र स्वार्थको मात्र देखिँदैन, यसमा सबैले जनताले भर विश्वास गरेर जिताएका हुन्छन्। पौडेलले के बुझ्नुपर्छ भने उनले गभर्नरको पद कुनै लिखित परीक्षा वा विश्वसनीयता प्रतिस्पर्धाबाट प्राप्त गरेको होइन। उनले त त्यो पद शेरबहादुर देउबा, आर्जु राणा देउबा र विष्णु पौडेललाई रिझाएर प्राप्त गरेका हुन्। आफ्नो बौद्धिकता राजनीतिक दलका नेताको पाउमा चढाएर मात्र गरेका हुन्। आफै सिफारिस समितिको सदस्य भएर निकै अनैतिक तवरमा च्याच फिनिसिङ गरेको शैलीमा उनले त्यो पद हात पारेका हुन्। त्यसैले पनि उनले त्यो पद पाएपछि कुनै अभिमान प्रदर्शन गर्नु अनावश्यक छैन। अरूलाई अपहेलना र अपमानित गर्ने अधिकार पनि उनमा छैन। कानुनको आँखामा उनको नियुक्ति प्रथम दृष्टिमै गलत छ, किनभने उनी एउटा दल विशेषको कार्यकर्ता हुन्। कार्यकर्ता भएकै उनी चितवनबाट चुनाव लडे। चुनाव हारेपछि उनलाई पार्टीले गभर्नर बनाएर व्यवस्थापन गरिसकेको छ। यो भनेको नेपाल राष्ट्र बैंक ऐनको ठाडो बर्खा खिलाफ हो। त्यस्तै उनीसँग कुनै निकायमा निरन्तर काम गरेको संस्थागत अनुभव पनि छैन। विदेश र विदेशीसँग शक्ति रिझाएर पाउने पटेको कन्सल्टेन्सी जस्तो देखिन्छन्। एक प्रकारले शक्तिको दलाली र चाकडी गरेर प्राप्त गरिएको कागजी व्यवसायमा उनको के नै छ र? यस्तो व्यस्त हस्तको भरमा पाएको यो सबै उनमा केही पनि तागत देखिँदैन। यसका अलावा उनमा केही पनि त्यस्तो सोच्ने प्रवृत्ति समेत छैन। उनमा सोच्न सक्ने केही छैन। तुच्छ शब्दहरू प्रयोग गर्छन्। गभर्नर भइसके एमालेका होइन, एमाले त राख्नै खोजेको थिएन, आफ्नो मान्छे गभर्नर राख्न खोजेको थियो, तर काङ्ग्रेसको भागमा परेको जबरजस्ती कारण उनलाई गभर्नर नियुक्ति त गरियो। कस्तो मान्छेलाई नियुक्ति गरियो भन्ने यति बेला नेपाली जनताले छरपष्ट देखेका छन्। किनभने गभर्नर हुने लायक मान्छे होइनन्। गभर्नरमा नियुक्ति भइसकेपछि पनि उनको त्यो व्याख्या हेर्ने हो र उनको टीका टिप्पणी हेर्ने हो भने एकदमै तुच्छ देखिन्छ। यसका अलावा उनले आफ्नो सोच र प्रतिबद्धता गर्नुपर्ने देखिन्छ। पदका लागि अयोग्य घोषणा गरिसकेका छन्। उनलाई गभर्नर पदमा राखिरहेन। यस पदमा संस्थागत गरिमाय पदहरूलाई धुलो चाटेर यिनले उठाउने देखिन्छ। किनभने यस्तो पद नियुक्ति भएको 2 दिनमा त यति चुर्की फुर्की लाउँछन् भने अझ पछि गएर कस्तो होला र कस्तो व्यवहार गर्लान् भन्नेमा पनि यति बेला प्रश्न उठ्न थालेको छ। यस्तो मान्छे गभर्नर भइसकेपछि देशको आर्थिक उन्नति कस्तो होला यसबारेमा पनि सोच्नुपर्ने हुन्छ। किनभने गभर्नर जस्तो मर्यादित यस्तो गम्भीर विषयको पद खाँदा पनि केटाकेटीले जस्तो कुरा गरेर सांसदहरूलाई नै गजडी र सजडी भनेपछि अबको हाल के होला? यस्तो अवस्थामा गभर्नर नियुक्त भएका विश्व पौडेल के हुन् त? नामको डाक्टर, कामको भने कामै नभएको लठुवा जस्तो देखिन्छ। काम भन्दा पनि डाक्टर नाम राखेर मात्र नहुने, डाक्टरको भन्दा पनि कामको विश्वास गर्न सक्नुपर्ने। यदि त्यो गरिएन भने जनताले झन् दुःख पाउने जस्तो देखिएको छ। तसर्थ यस्तो गर्नको लागि पनि नहट्ने बताइएको छ।
गभर्नर नियुक्तमा पनि अब भनिएको हो। यस गभर्नर नियुक्तमा गभर्नरले कस्तो काम गरेर देखाउलान् त? गभर्नर के साँच्ची नै गभर्नर जस्तो रहलान् कि आफ्नै कार्यकर्ता अथवा काङ्ग्रेसको जसरी कार्यकर्ता थिए, जसरी चुनाव हारेका थिए त्यसरी देशलाई हराउलान् त भन्ने विषयमा पनि टिका टिप्पणी हुन थालेको छ। त्यसैले तपाईँलाई कस्तो लाग्यो यतिन्जेलसम्म हामीले कार्यक्रम यो प्रस्तुत गर्दा, तपाईँलाई अहिलेसम्म हामीले यो कार्यक्रम प्रस्तुत गर्दा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने जोडिनुहोला र हामीले दिने विभिन्न समाचारहरू तपाईँहरूको सामु सबैभन्दा छिटो प्राप्त होस् र तपाईँहरूलाई जानकारी होस् भन्ने सुइच्छा गरेका छौँ।